चलचित्र तिमीसँगको ट्रेलरलाई सार्वजनिक गरिएको छ। निर्माण पक्षले चैत 23 गतेलाई प्रदर्शन मिति तय गर्दै नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, नायक आकाश श्रेष्ठ र नाजिर हुसेन अभिनीत चलचित्र तिमीसँगको ट्रेलरलाई सार्वजनिक गरेको हो। निर्देशक शिशिर राणाको निर्माण तथा निर्देशनमा निर्माण भएको उक्त चलचित्र तिमीसँगको सार्वजनिक गरिएको ट्रेलरमा तीन पात्रको यात्रा र त्यस बीचमा उत्पन्न हुने विविध घटनालाई देखाइएको छ। कर्मशील ट्रेलरमा सुन्दर दृश्य, रमाइला संवाद र गीत र फाइट समावेश गरिएको छ। चलचित्र ए मेरो हजुर 2 पछि दर्शकमाझ आउन लागेकी नायिका साम्राज्ञीलाई उक्त चलचित्रको ट्रेलरमा नायक आकाश र नाजिरको पिछा गरेको देख्न पाइनेछ। सुशील छेत्रीको सिनेमाटोग्राफी, रोशन भट्टराईको द्वन्द्व निर्देशन रहेको चलचित्र तिमीसँगमा साम्राज्ञी राज्यलक्ष्मी शाह, आकाश श्रेष्ठ र नाजिर हुसेन लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। यही फागुन 4 गतेबाट प्रदर्शनमा आई सफल व्यापार व्यवसाय गर्नुका साथै नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल नायिका तथा निर्माती श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीको दक्षिण कोरियामा पनि रेड कार्पेट प्रिमियर सो सम्पन्न भएको छ। आइतबार सम्पन्न उक्त प्रिमियर सोका लागि चलचित्रका प्रमुख पात्र अभिनेता दयाहाङ राई पनि कोरिया पुगेको बताइएको छ। प्रिमियरका लागि कोरिया पुगेका अभिनेता दयाहाङले दर्शकसँगै बसेर चलचित्र हेर्नुका साथै चलचित्र हेरिसकेपछि दर्शकहरूबाट चलचित्रको प्रतिक्रिया लिनुका साथै दर्शकहरूसँग तस्बिर समेत खिचेका बताइएको छ। नायिका श्वेताको अनुपस्थित रहेको उक्त चलचित्रको रेड कार्पेट सोमा कोरियामा रहेका विभिन्न संस्थाहरूले संयुक्त रूपमा गरेको पनि बताइएको छ। चलचित्र कान्छीको रेड कार्पेट प्रिमियरमा पुगेका अभिनेता राईलाई आयोजक र दर्शकहरूले भव्य स्वागत गरेको बताइएको छ। नायिका श्वेता खड्का र नायक दयाहाङ राईको मुख्य भूमिका रहेको चलचित्र कान्छी मुस्ताङ, अपर मुस्ताङ, जोमसोम र राजधानी लगायतका ठाउँहरूमा छायाङ्कन गरिएको छ भने चलचित्रमा अनुषा, प्रज्वल सुजल गिरी, आसान शर्मा, निरसा, कामेश्वर चौरासिया लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा समावेश गीत चरिचट्ट र यो जिउ दाउमा लाउने यति बेला नेपाली चलचित्रको गीत सङ्गीतको बजारमा चर्चाको शिखरमा रहेको छ। 2072 सालमा नेपाल सरकारबाट युवा प्रतिभा तथा युवा उद्यमी पुरस्कार पाउन सफल र एक खुट्टाको भरमा नाचेर देश विदेशका कार्यक्रमहरूमा व्यस्त र चर्चामा आउन सफल नृत्यकार रोमा नेउपाने ठगीको आरोपमा जेल चलान भएको समाचार प्राप्त भएको छ। फागुन 24 गते पक्राउ परेकी नृत्यकार रोमालाई जिल्ला अदालत काठमाडौँले तोकेको 36,50,000 रुपैयाँ धरोडी तिर्न नसकेपछि केन्द्रीय कारागार चलान गरिएको काठमाडौँ प्रहरी परिसरका डीएसपी मोहन थापाले बताएको समाचार स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार 36 लाख रुपैयाँ ठगी गरेको आरोपमा नृत्यकार रोमासहित उनका पति चिरञ्जीवी विरुद्ध उजुरी परेकोमा उनका पति पक्राउ परे पनि रोमा पनि फरार रहँदै आएकी थिइन्। स्रोतले बताए अनुसार रोमा र उनका पति चिरञ्जीवीले volunteer association of disability VAD नामक संस्था खोलेर VAD Nepal लघुवित्त कार्यक्रमको नाममा लाखौं रुपैयाँ ठगी गरेको बताइएको छ। जिल्ला अदालतले 26 पुस 2073 मा चिरञ्जीवीलाई दोषी ठहर गर्दै 2 वर्ष कैद सजाय र 36.5 लाख रुपैयाँ बिगो जरिवानाको फैसला सुनाएको थियो। चैतको तेस्रो सातामा काठमाडौँमा हुन लागेको एक साङ्गीतिक कन्सर्टका लागि भारतीय अभिनेता, निर्देशक, निर्माता, लेखक तथा पार्श्वगायक फरहान अख्तर नेपाल आउन लागेको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार फरहान अख्तर 2069 सालमा एक साङ्गीतिक टुरका लागि नेपाल आउने भनिए तापनि विविध कारणले गर्दा उक्त कार्यक्रम स्थगित हुन गएको र चैत 24 गते काठमाडौँको पाँचतारे होटल हायत रिजेन्सीमा फरहान अख्तर लाइभ इन नेपालमा भने उनी नेपाल आउन लागेको बताइएको छ। स्रोतका अनुसार रोयल च्यालेन्ज र नजे इन्टरटेनमेन्टको आयोजनामा हुन लागेको उक्त कन्सर्टमा भारतीय गायक फरहानले नेपाली दर्शकमा एक जुनुन, सोचा है, तुम हो तो, रकन जस्ता गीतहरू गाएर मनोरञ्जन प्रदान गर्ने पनि बताइएको छ। फरहानले the Fakir of भेनिसबाट आफ्नो अभिनय कलालाई अगाडि बढाएका थिए भने उनले त्यसपछि रकन, भाग मिल्खा भाग, जिन्दगी ना मिलेगी दोबारा लगायतका चलचित्रहरूमा आफ्नो अभिनय कौशलता देखाइसकेका छन्। फरहान अख्तर लाइभ इन नेपाल 3 बजेदेखि सुरु हुने उक्त कन्सर्टमा प्रवेश गर्नका लागि 2000 र 4000 को टिकट मूल्य तोकिएको पनि बताइएको छ। फरहानले दिल चाहता है, लक्ष्य, डन लगायत चलचित्रहरूको पनि निर्देशन गरिसकेका छन्।